नाटक हैन, यथार्थ गरौँ। कथा हैन, तर्क गरौँ। गफ हैन, बहस गरौँ। अब खुलेर नयाँ बहस गरौँ। नयाँ बहस फ्री फर्म्याट। नमस्कार, नयाँ बहसको नयाँ बहसमा यहाँलाई फेरि स्वागत छ। आज हामीसँग हुनुहुन्छ मेगा ब्याङ्कका सीईओ तथा youth motivator Mister Anil Shah. Mister Shah, welcome to Naya Bahas.
Namaste, thank you.
Mister Shah, do you think you are a celebrity?
I don't know, when I go around more and more people are recognizing me, हैन, यसो यताउता जाँदाखेरि अनिल शाह अनिल शाह भनेर मान्छेले भन्छन्, त्यही भएर चाहिँ हो कि जस्तो पनि लाग्छ। तर मैले यसो आफूले विचार गर्दाखेरि यो नाम कसरी कमाइयो भन्दाखेरि धेरै वर्ष काम गरेर कमाइएको छ। यो कुनै एउटा हैन प्रमोसन क्याम्पेनले गरेर या एउटा केहीले गरेर होइन। विचार गर्नुहुन्छ भनेदेखि मैले यहाँलाई नै सोधेँ, कतिजना मन्त्री गएको 10 वर्षमा नेपालले भएको छ, सबैको नाम दिनुहोस् त भन्दाखेरि गाह्रो हुन्छ, मलाई नै गाह्रो, सबैलाई गाह्रो हुन्छ। अब मेरो यो नाम भनेको चाहिँ नाबिल ब्याङ्कमा जुन टिमसँग काम गर्ने अवसर पाएँ, नाबिल ब्याङ्कलाई हामी सबैले मिलेर नम्बर 1 ब्याङ्क बनायौँ। त्यो बेलादेखि चाहिँ अलिकति गाईगुई अनिल शाहको चलेको जस्तो लाग्छ। त्यसपछि मेगा ब्याङ्कमा आएर एउटा नयाँ संरचना गरेर एउटा वित्तीय संस्था खोल्यौँ, त्यसपछि त झन् अलिकति नाम अगाडि बढेको जस्तो लाग्छ।
नाबिल ब्याङ्ककै एकजनाले, हुन त लुज स्टेटमेन्ट थियो त्यो, भन्नुभएको थियो कि अनिल शाहले कहिले पनि ब्याङ्किङ गरेन, तर आफैलाई मात्र ब्याङ्किङ गरिरह्यो भनेर।
नेपालमा मात्रै होइन, धेरै इन्टरनेसनल कम्पनीजमा पनि त्यो कम्पनीको सीईओबाट नै धेरै चिनिन्छ मान्छेले, त्यो सीईओको नाम लिँदाखेरि कम्पनीको नाम। तर एउटा कुरा म स्पष्ट बनाउँछु, मेगा ब्याङ्क भनेको अनिल शाह भन्दा धेरै ठुलो हो। अनिल शाह भए पनि नभए पनि अब मेगा ब्याङ्क अगाडि बढिरहन्छ, चलिरहन्छ, जसरी नाबिल ब्याङ्क चलिरहेको छ। एउटा टाइम समयसम्म हो अनिल शाहको नामले चाहिँ मेगा ब्याङ्कलाई तानिरहेको थियो भने आज मेगा ब्याङ्कले अनिल शाहको नामलाई तानिरहेको जस्तो म चाहिँ त्यसमा चाहिँ स्पष्ट छु।
नेपालको कति जिल्ला घुम्नुभएको छ?
म आफू त धेरै कम घुमेको छु, किनभने जहाँ जहाँ ब्रान्च छ त्यहीँ मात्रै घुमेको छु, होइन। फुटमा त अब उद्घाटनमा चाहिँ हामी जाँदैनौँ, यहीँबाट उद्घाटन गर्छु, तर बिजनेसलाई प्रमोट गर्नलाई, त्यहाँको टिमलाई मोटिभेट गर्नलाई चाहिँ घुमेको छु।
उद्घाटन गर्दा, तर जस्तै तपाईँले किसान भनिरहँदा, किसानहरू स्मार्ट हुन्छन् भनिरहँदा अथवा उनीहरूलाई प्याकेजहरू बनाइरहँदा तपाईँको ल्यान्ड रोभर बाहिरको दुनियाँ कस्तो छ जस्तो लाग्छ तपाईँलाई?
त्यो ल्यान्ड हो जुन
समावेशी भनिरहनु भएको छ होइन? How much do you think you know Nepal?
एउटा सीईओले गएर सबै ठाउँमा इन्टरेक्सन गरेर अगाडि बढ्ने भनेको that is a myopic, very old fashion point of view. हामीले मेगा ब्याङ्क सेटअप गर्दाखेरि के गर्यौँ, कृषि विकास ब्याङ्कबाट, रिजनल रुरल डेभलपमेन्ट ब्याङ्कबाट, माइक्रो फाइनेन्स इन्स्टिट्युसन्सबाट, कोअपरेटिभ्सबाट मान्छेलाई हायर गर्यौँ। एउटा टिम सेटअप गर्यौँ मेगा माइक्रो भन्ने, जसको हेड चाहिँ एकदम माइक्रोमै दशौं वर्ष काम गरिसकेको मान्छे थियो। उहाँलाई थुप्रै मान्छे इन्टरभ्यू गरेपछि जुन मान्छेमा मलाई सबभन्दा ठुलो विश्वास भयो उहाँलाई मैले हायर गरेँ, उहाँको टिमलाई हायर गरेँ। उहाँहरू भिज्नु भएको छ, गाउँ गाउँ घुम्नु भएको छ, साइकलमा घुम्नु भएको छ, हामीले नामै नसुनेको ठाउँ पनि घुम्नु भएको छ र उहाँहरूले सल्युसन ल्याउनुहुन्छ कि यो गर्नु पर्यो, त्यो गर्नु पर्यो भनेर। उहाँहरूमाथि मेरो विश्वास छ।
राष्ट्र ब्याङ्कले अलि बढी इन्टरभेन गरेको हो ब्याङ्किङ सेक्टरमा,
अब कुनै कुनै चिज हेर्दाखेरि हो जस्तो पनि लाग्छ, तर अब सीईओको स्यालेरी, म त भन्छु सीईओको स्यालेरी होस् या आलुको भाउ होस्, मार्केटले डिटर्मिन गर्यो भनेदेखि ठिक प्राइस आउँछ, नत्र त्यो अननेचुरली सेटल गर्यो भनेदेखि चाहिँ त्यो कहिले पनि त्यसमा निरन्तरता दिनु चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ।
जस्तै सीईओको स्यालेरी। राष्ट्र ब्याङ्कले गरेको one of the very illogical regulation के हो जस्तो लाग्छ लेटली?
इलोजिकल त भन्दिनँ, जहाँ चाहिँ हाम्रो दृष्टिकोण अलिक फरक भएको चाहिँ यो स्प्रेड रेट, जुन उहाँले चाहिँ 5% स्प्रेड रेटमा गर्नुपर्छ लेन्डिङ र डिपोजिट रेटको डिफरेन्स भनेर भन्नुभएको छ, त्यसमा चाहिँ अब हाम्रो पनि डिस्कसन्स भइ नै रहेको छ। अहिले पनि नेपाल ब्याङ्कर्स सङ्घबाट राष्ट्र ब्याङ्कमा पनि हाम्रो भनाइ चाहिँ हरेक ब्याङ्कको अपरेटिङ मेथड फरक हुन्छ, अपरेटिङ कस्ट फरक हुन्छ। त्यो हुँदाखेरि चाहिँ त्यसलाई पनि त्यो फ्याक्टर नगरिकन सिर्फ डिपोजिटको एभरेज रेट, लेन्डिङको एभरेज रेट मात्रै गर्दाखेरि चाहिँ त्यो स्प्रेडले चाहिँ रियालिटीलाई रिफ्लेक्ट गर्दैन कि भन्ने त्यो बहस भइरहेको छ। That is still going on.
Anil Shah is also looked as a youth icon. तपाईँलाई कतिको प्राइड लाग्छ कि यो बढी जिम्मेवारी जस्तो लाग्छ कि when you are presented as a youth icon?
यो चाहिँ it comes back to that earlier question, तपाईँको के रेन्ज रोभरको ककुनभित्र बसेर भने जस्तो। मलाई एउटा चोइस छ होइन, एउटा मेरो ककुन जुन छ, ब्याङ्क, घर, मेरो साथीभाइ, त्यसभित्रै बसेर आनन्दले गल्फ खेलेर मेरो जिन्दगी पनि जानु सक्छ। तर त्यो गऱ्यो भनेदेखि चाहिँ एउटा मेरो बुवा मुवाको छोरा भएर चाहिँ म प्राइड लिनु सकौँला, तर नेपालको छोरा भएर प्राइड लिनु चाहिँ सक्दैन। नेपालको छोरा भएर प्राइड लिने हो भनेदेखि चाहिँ जुन यति म माथि इन्भेस्ट भएको छ, मेरो संस्थाहरूले इन्भेस्ट गरेको छ, यो देशले इन्भेस्ट गरेको छ, बुवा मुवाले, यसको उपलब्धि चाहिँ के सिर्फ एउटा ब्याङ्कलाई मात्रै दिने त भन्दाखेरि कसलाई दिने भन्दा हाम्रो देश हेर्नुहुन्छ भने युवाको देश हो। युवा भनेको देशको भविष्य हो। आज सबभन्दा ठुलो प्रब्लम मैले नेपालमा देखेको, जुन भविष्य नेपालको युवा भन्छौँ, युवाले नेपालमा उहाँहरूको भविष्य देख्नु भएको छैन।
अब मैले गर्ने के भन्दाखेरि अलिकति पोजिटिभ मोटिभेसन दिने, अलिकति एउटा रोल मोडल इक्जाम्पल जस्तो भएर चाहिँ यहाँ पनि हामी गर्न सक्छौँ है भनेर उहाँलाई देखाउने।
यसमा अझ हामी स्पेसिफिक्समा जाउँ। पहिलो कुरा, do you consider yourself as youth?
No, I don't consider myself as youth. I think in my दृष्टिकोण, it is different from different people's. Once you cross 40, it is illogical to consider yourself youth in any country. In our country, it may even be 35, if you look at the demographics of our country, because we are a young country. But if people of my age or 50 years and over can keep on saying that we are the youth, what is going to happen to the bulk of the population which is under 35? They are children still. In other words, we should give voting right at 37 then. So I don't consider myself youth, no.
तपाईँ युथ होइन, तर युथ आइकन चाहिँ नि हो that people youth look up to you,
Look up to पनि भन्दिनँ म, youth connect with me भन्छु म, because of the way I have lived my life.
connect with me. Mister Anil शाहले फेसबुकबाट अथवा सर्टन सोसियल प्रमोसन्सहरूबाट अथवा मिडियाको थ्रु बाहेक गरेको युथलाई कन्ट्रिब्युसन के छ?
जस्तै अहिले मोस्ट रिसेन्ट भनौँ, एउटा आइडिया स्टुडियो भन्ने हामीले खोलेको छौँ, कुसुम युनिसेफ चाइल्ड रिचले गरेर। यो चाहिँ youth are all becoming job seekers. BBA गर्यो, एमबिए गर्यो, रेज्युमे लियो, जागिर खोज्यो। Who is going to make the job? म पनि I am a job seeker, you're also job, we are not entrepreneurs. The person who open the station is entrepreneur, people who open my bank are entrepreneurs. तर त्यस्तो मान्छेहरू कम हुँदै गएको छ भनेर यो आइडिया स्टुडियो चाहिँ युथलाई give an idea, whatever your good ideas are, where you are committed to. This idea studio will give the training, the mentorship, whatever is required, and at the end, Mega Bank and other investors will come and give the money so that you can actually make your idea a reality. यो यस्तो यस्तो इनिसिएटिभ्सहरू गरेर चाहिँ I think you can move forward.
एउटा complain, Sorry मैले डिस्टर्ब गरेँ, एउटा कम्प्लेन के पनि थियो भने अनिल शाहलाई हो हामीले केही समय अगाडि एकदमै बढी रेस्पेक्ट गरेको हो, तर he entered into so many things होइन, जस्तै लौ न अब त केही गरौँ, अथवा अहिलेको लोकमान सिंहजीको अख्तियारको गीत, धेरै ठाउँमा मेबी हामीले रेस्पेक्ट गरेको मान्छे बढी युज्ड भयो कि, अथवा उसले बढी चोइस नगरिकन अथवा अलिकति केयरफुल नभइकन गयो कि भन्ने कुरा छ।
Yes.
जस्तै अब त केही गरौँ भनेर धेरै मिडियामा तपाईँहरू एकदम एक्टिभली आउनुभयो, त्यसको बारेमा अलिकति अपडेट गरिदिनुहोस् न।
यो अब त केही गरौँको चाहिँ was right at the time when we really felt अब चाहिँ संविधान पनि आउँदैन, के हुन्छ कसो हुन्छ भनेर। I think once you become a public figure भनौँ न, अलिकति आफूभन्दा पनि बढी यो जुन पब्लिक छ, what is happening in the country, यसको पनि अलिकति विचार गर्नुपर्छ। अब जस्तै संविधान सभाको चुनाव हुने लाग्यो, चुनाव भयो,
तर मिस्टर शाह, म तपाईँलाई सोध्छु, त्यो अब त केही गरौँको त्यसको फन्ड कसले गरेको थियो?
फन्ड कसैको पनि थिएन। There was no funding at all.
Who sponsored that program?
Which program?
That particular initiative
There was
मिडियाहरूमा जुन हिसाबले आएको थियो, there was a cost to it होइन, फोटोसुटमा होला, त्यसको लजिस्टिक कस्ट होला, हु कसले बियर गरेको थियो?
I have not given any money to that. Other initiatives I have personally contributed. If I had, I would have said I personally contributed.
no, तर के भने you have not given, तर एकजना युथ आइकन जसलाई एउटा मासले हेर्छ, त्यो व्यक्तिले कुनै पनि प्रोग्रामको अलिकति डिटेलमा गएर गरिदिएको भए हुन्थ्यो कि भन्ने सायद एउटा युथको भावना हुनसक्छ। जस्तै मैले तपाईँलाई सोधेँ नि, त्यो प्रोग्रामको केही न केही कस्ट, विदाउट एनी कस्ट त्यो क्याम्पेन भएन होला।
Yes.
त्यसमा पार्टिसिपेट गर्ने युथले यदि त्यो प्रोग्रामको कस्ट कतिको जस्टिफाइड थियो, कतिको राइट सोर्सबाट आएको थियो भन्ने हेर्नु, जस्तै थर्ड पार्टी लायबिलिटी भन्छ नि, third party responsibility,
Yes, yeah. From my understanding of that program also, everyone gave their own time. For instance, the people who came with the cameras and all at that time gave their own time
they gave their time to whom?
to the cause, to the initiative that we were trying to do.
But who? तर त्यो कज कहाँ सेटल भयो, कसले अर्गनाइज गर्यो, त्यसले त्यो रिलिज गर्ने Fund कहाँबाट पायो भन्ने कुरा।
No, there was a group of us. There was a group of us. There was no fund. Everyone, we all keep thinking, and rightfully so, looking at what is being discussed in the Samvidhan Sabha also with the 5 crore rupees. Everyone keeps thinking everything is for the fund. But a lot of us do things without the fund also, eh? And
But can an activity happen without a single rupee? There is a small cost to it.
many,
Let's say even a small cost to it.
yes, in many of the initiatives that we do, the small cost that is involved is pocketed by ourselves. Like if we have to host a press meet, let's say, and it costs us 10,000 rupees.
अब त केही गरौँ, जो मान्छेहरू त्यहाँ हुनुहुन्थ्यो उहाँहरूकै कस्टबाट अर्गनाइज भयो हो, तर तपाईँले कन्ट्रिब्युट गर्नुभएको थिएन।
उहाँहरूकै कस्टबाट अर्गनाइज भएको हो। It's in that चाहिँ no one asked me to contribute, so I didn't contribute. Other things चाहिँ I do, like Nepal First, First Nepali भन्ने, the stickers that were made was my money, completely my money. It was funded by me to make the stickers.
अनि दुई चारवटा जस्तै तपाईँ इन्भल्भ हुनुभएको, तपाईँलाई युथले हेर्छन्, यसलाई पर्सनल्ली म सनत नेउपाने पनि अग्री गर्छु, तर तपाईँ अलिकति बढी जस्तै तपाईँले अझ छानेर गर्नुपर्ने हो कि?
Yes. That's good feedback.
तर यहाँ चाहिँ के भयो भनेदेखि जस्तै अब आजको हो, यस, हो।
जस्तै एकचोटि नेपाली भन्ने सब टाइटल राखेर गर्ने क्याम्पेन भयो, is that necessary?
See, I believe as a citizen of Nepal, there are certain things that touch me. They do with nationality and they do with youth. And those are the things that I get very motivated with. And at times, yes, I feel maybe I'm doing a lot of things. But then I feel, if not me, who? होइन?
तर त्यो नेपाली भनेर जुन राष्ट्रमा नेपाली त यहीँ छ नि, मनभित्रै छ, तर नाममा जुन थपेको थियो त्यसको 3 महिनापछि त्यो नाम चेन्ज गर्नेहरूको पनि थुप्रै लट थियो कि। So something that could not be carried for a long time भएको हो कि भन्ने मात्र यो।
It's true, but then the question is, if I had done nothing and played golf, would that you have been more happy? Would you have called me here? I don't think so.
But you could have done something better, and I could have even appreciated you for so many things. Opportunity cost is always there.
Yes, there definitely, there is opportunity cost, but in my realm, let's say, I don't think there was anything better that came up that motivated me more.
It's not that. Does it mean that you are satisfied with whatever you are doing for youths as of today?
No, I'm a sort of person who is never satisfied, unfortunately. I'm always searching for more, trying to do more, trying to push the envelope further. And I think whatever I'm doing, it's okay, but more needs to be done. I'm getting, in many of these things, I'm getting more picky, as you say, you're right. But it will not stop me from taking on new initiatives. It hasn't scared me to say, "ए नगरौँ है, फेरि यो अलिकति ऊ होला कि नेगेटिभ होला कि सनतजीले फेरि बोलाएर भन्नुहुन्छ कि भनेर। I'm not scared है, किनभने मन मेरो सफा छ, गर्ने त्यो नियत मेरो एकदम राम्रो छ, राम्रो हुन्छ कि हुँदैन हेर्नु।
एकचोटि एउटा लहर आयो, सबै युथहरूले ब्याङ्क नै जोइन गर्नुपर्ने, bank, I want to go to bank, what do you want to do, I want to go to bank.
Yes.
तर त्यो फिभर फेरि अलिकति डिप हुँदैछ बिस्तारै। त्यति बेला के भएको थियो, अहिले के भएको छ, र अबको युथलाई तपाईँ ब्याङ्किङ करियरको बारेमा के भन्न चाहनुहुन्छ?
त्यो बेलामा चाहिँ अब हेर्नुहुन्छ भने पहिला नेपाल अरब ब्याङ्क, त्यसपछि ग्रिनलेज ब्याङ्क, अनि इन्डो सुएज आयो, अनि सबै त्यही ब्याङ्क भनेर भयो। अनि एकैचोटि ब्याङ्कहरू बढ्दै गए, हिमालयन ब्याङ्क पनि त्यो ग्रुपमा आयो। त्यसपछि बढ्दै जाँदाखेरि अपर्च्युनिटिज एकदम ठुलो भयो, अनि सबैजनाले कुरा गर्न ए यहाँ त बिबिए, बिबिएस, एमबिए, एमबिएस गरेपछि त ब्याङ्कमा जानुपर्छ, ब्याङ्कमा राम्रो हुने। अनि ब्याङ्कमा त्यो बेलामा के भइरहेको थियो, profit was good, dividend was good, bonus was good. Everyone said, "Okay, this is the career we want to go into." At one point, I used to say, we used to ask people, "What's your first choice?" Bank. Second choice, I want to go abroad. So I see bank, and आज हाम्रो वित्तीय क्षेत्र यस्तो राम्रो किन गरिरहेको छ भन्दाखेरि सबभन्दा राम्रो नेपाली युवा वित्तीय क्षेत्रमै आयो 10-15 वर्षको लागि। अब त्यो पिक भयो। Now we are going for mergers, acquisition, त्यति करियर अपर्च्युनिटिज पनि भएन, salaries and bonuses and profits are also getting plateaued. Plus, as you said, banking is becoming a sector where people are not quite sure, is it good or is it bad, or यस्तो सुनिरहन्छौँ, यसले यो चोर्यो रे, ब्याङ्कमा धडापमा गएर यो त्यो भन्दाखेरि ए यो गरौँ कि नगरौँ भन्ने त्यो एउटा ऊ आइसकेको छ। The problem is not that ब्याङ्कले now we are not, the youth are not as excited about banking. My problem is they are not excited about another sector right now. It's not like अब ब्याङ्किङमा नजाउँ, अब चाहिँ होइन होटेलमा जाउँ या अब गार्मेन्टमा जाउँ। अब त ब्याङ्क, पहिला एउटा ब्याङ्क थियो।
युथहरूमा ओभरअलमै एउटा कन्फ्युजन छ।
हो, no. First it was at least banks. They used to, the best Nepali youth wanted to come to banks. No Nepali youth wants to go abroad if they can get a good career here itself. The best used to still try to come to banks. Now the best are not even trying to come to banks. Now the best are trying to go to Doha or Malaysia or Europe, Australia or America. And that is a problem for this country.
तर ब्याङ्किङ सेक्टरमा एमबिए गरेको एकजना student, he goes to a bank, he enters as a management trainee, र युजली होइन, in maybe in some cases ऊ टेलरमा बसेर एउटा टेक्निकल म्यान पावरले गर्ने काम गरिरहेको हुन्छ।
Training, yes.
Don't you think a productive man power is being wasted?
I think most banks, I cannot say for all, but most banks, the management training program is a rotational program. Yes, you have to sit as a teller, you have to sit in account opening, in remittance, so on and so forth, because for 1 year to 18 months, we rotate you all around for two reasons. One is to let you see what all there is in banking, what do you like doing, and the second, for us to observe what are you good at doing. Because as you rightfully said, when the management trainee gets confirmed, they get confirmed as an officer. An officer, otherwise, it takes 4 years, 5 years to become an officer. So to make sure that we fully utilize that management trainee when they become an officer, we have to rotate them. We cannot just bring them in and say, "Okay, तपाईँले चाहिँ लोन मात्रै हेर्ने, तपाईँले चाहिँ ब्रान्च हेर्ने, तपाईँले यो हेर्ने।" 1 year को त्यो रोटेसन हुन्छ। It's like a training, it's like a paid internship sort of thing where the bank gets to know about you and you get to know about the bank. And I think after that, most of the banks determine कहाँ place गर्ने भनेर, and then they start to produce if we have made the right choice.
तर तपाईँले टाइम टाइम आर्टिकलहरू पनि लेखिरहनुहुन्छ, कहिलेकाहीँ विवादमा पनि पर्नुहुन्छ।
Yes.
आफ्नो सुरक्षाको लागि हामी पोलिटिक्समा लाग्नुपर्छ, सामानको सुरक्षाको लागि पोलिटिक्समा लाग्नुपर्छ भन्ने आर्टिकल पनि थियो। Do you regret you should not have written that article or you still happy with that article?
Look at the reality today. What is happening with the politics in Nepal? And I think that should speak for itself. I don't regret it. Because if I had written something, as you said, because someone told me to write or someone said we will send you on this tour or give you this, you write this, then I would regret it from the time I put my pen onto paper. I wrote it because I thought that was the right thing to say.
It came from inside.
It came from inside.
It was authentic.
र नेपाल आज जे नामले दिए पनि, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, जे तन्त्र भने पनि, we are a democracy. र डेमोक्रेसीमा I have just as much right as you do, as the Prime Minister does, as the President does, to give my point of view to this camera in ink. That's what a democracy is. Otherwise, I'd be living in an autocracy or a monarchy or some sort of a dictatorship. And when I say that, you don't have to like it. You can come back, rebuttal on it, and write something else.
होइन, मैले खालि एउटा सेल्फ क्रिटिकल एनालिसिस मात्र सोधेको हो।
Oh, no, no, no.
त्यो आर्टिकलमा अझै तपाईँ अडिग नै हुनुहुन्छ?
I think so. I think so.
अनि अहिले रिसेन्टली तपाईँले सङ्घीयताको बारेमा बोल्नुभएको थियो, त्यो अलिकति भनिदिनुहोस् न।
Yes. Oh.
जस्तै एउटा युथ आइकनको आँखामा सङ्घीयता एकदम साधारण भाषामा अथवा एउटा इभन ब्याङ्करको आँखामा, एउटा अर्थतन्त्रलाई बुझेको व्यक्तिको नाताले कस्तो खाले सङ्घीयता हुनुपर्छ जस्तो लाग्छ?
मेरो विचारमा, Okay, that's a very sensitive question that I love talking about these days. मेरो विचारमा हाम्रो देशको रूपान्तरणहरू हेर्नुहुन्छ भनेदेखि राजनीतिक रूपान्तरण, धार्मिक रूपान्तरण, सामाजिक रूपान्तरण, शैक्षिक रूपान्तरण, कतिवटा रूपान्तरण भइसकेको छ। तर यो रूपान्तरणहरू
यो शब्दहरू कहाँबाट सिक्नुभयो? सामाजिक रूपान्तरण, यो सबै रूपान्तरण होइन?
हाम्रो लिडरहरूले भनिराख्नुहुन्छ नि, यो यही रूपान्तरणहरूलाई नै हामीले चाहिँ हाम्रो जिन्दगी दिउँ, यो त्यो दिउँ भनेर, यो गन्तव्य भनेर उहाँले भन्नुहुन्छ। This is our destination, our objective of our country. What I tell them is wait. ल भनौँ हाम्रो राजनीतिक रूपान्तरण एकदम राम्रो भयो, संविधान आयो, एकदम राम्रो संविधान आयो, वर्ल्ड्स बेस्ट, हाम्रो जहिले पनि वर्ल्ड्स बेस्ट संविधान हुन्छ। आइसकेपछि के त नेपाली युवा अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्नु कम हुन्छ त? हुँदैन। किनभनेदेखि हाम्रो प्रब्लम, हाम्रो समस्या भनेको के हो भनेदेखि आर्थिक हो। त्यसको बीज भनेको आर्थिक हो। जबसम्म यो देशमा आर्थिक रूपान्तरण हुँदैन त्यो बेलासम्म यो समस्या यथावतै हुन्छ। त्यो कारणले गर्दाखेरि अब यो फेडरलिजममा कस्तो नेपाललाई कस्तो फेडरल स्ट्रक्चर बनाउँदा भन्दाखेरि त्यसमा पनि हामीले आर्थिक सोच ल्याउनै पर्छ। सामाजिक सोच, यो कास्ट बेस, एथनिक बेस सोच आफ्नो ठाउँमा छ, राजनीतिक सोच आफ्नो ठाउँमा होला। तर एकचोटि हामीले फेडरल स्टेटहरू बनाइसकेपछि त्यो फेडरल स्टेटहरूको इकोनोमिक स्ट्रक्चरले धान्न सक्छ कि सक्दैन। त्यही भएर मैले चाहिँ यो धेरै विचार गरेँ, किनभने धेरै डिबेट भइरहेको छ, 75वटा स्टेट बनाउने कि 10वटा बनाउने, 20वटा। र I went back to a expert. मैले अघि भने नि सबै चिज मलाई नै थाहा छ भन्ने छैन, तर I believe in certain experts and when I believe in expert I am willing to go with them for the whole hog. And the expert I believe in is Doctor Harka Gurung. Doctor Harka गुरुङले उहाँको समयमा नेपालको 5वटा प्रान्त 20वटा डिस्ट्रिक्ट हुनुपर्छ भनेर भन्नुभएको थियो। र त्यो हेर्नुहुन्छ भने राम्रोसँग,
उहाँको समय भन्नाले कति वर्ष अगाडि?
यो त धेरै वर्ष अगाडि, यो पञ्चायत कालमै थियो होला उहाँको डाक्टर हर्क गुरुङले भन्दाखेरि। तर आजको त्यो यथावत हेर्नुहुन्छ भनेदेखि किन भन्नुभयो उहाँले नर्थ साउथ भन्नुभयो? किनभने आजसम्म पनि नेपाल भनेको के हो भन्दाखेरि हामी हिमाल, पहाड, तराई सबैको देश हौँ भन्छ। भनेपछि हाम्रो प्रान्तले त्यो रिफ्लेक्ट गर्नु पर्यो एउटा। सेकेन्ड, यो 5वटा बनायो भने the size of the प्रान्त is such that it can sustain itself economically. र म मेरो नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने उहाँहरूले कति बुझ्नु भएको छ कति बुझ्नु भएको छैन, एउटा प्रान्त जतिवटा प्रान्त बनायो, 5वटा बनाउनुहोस्, 50वटा बनाउनुहोस्, हरेक प्रान्तमा एउटा लोकल लेजिस्लेटलाई हामीले इलेक्ट गर्नुपर्छ। त्यसमा 20जना होस्, 50जना होस्, 100जना होस्, जतिजना भए पनि त्यसबाट एउटा चिफ मिनिस्टर बन्छ। अनि त्यसपछि मन्त्रालय बन्छ, मन्त्रीहरू भन्छ। त्यो हरेक मन्त्रीको एउटा मन्त्रालय हुनुपर्छ, त्यहाँ सचिव हुनुपर्छ, त्यहाँ काम गर्ने मान्छेहरू हुनुपर्छ। त्यो सबैमा एउटा कस्ट हुन्छ। त्यो कस्ट कहाँबाट आउँछ त भन्दाखेरि जुन प्रान्तको मान्छेहरू हो उहाँले ट्याक्स तिर्नुपर्छ। त्यो चिफ मिनिस्टरको स्यालेरीलाईदेखि लिएर सबै चिजलाई ट्याक्स तिर्नुपर्छ। त्यो थुप्रै प्रान्त बनायो भने no, no, let me complete the model first.
Is it similar to Indian model?
त्यो त्यही भएर चाहिँ 5वटा प्रान्त हुनुपर्छ। 5वटा प्रान्तको नाम पनि म भन्छु खोलाको नामबाट हुनुपर्छ। किन भन्दाखेरि तराईमा बस्ने मान्छेले होस् या पहाडमा हिमालमा बस्नेले, मेरो भनौँ न हामीले सगरमाथा भन्यौँ एउटा प्रान्तको नाम, तराईमा बस्ने मान्छेले सगरमाथा के हो कहाँ हो भन्ने पनि थाहा हुँदैन। मेरो तर प्रान्त चाहिँ सगरमाथा भन्ने भन्दा पनि राप्ती हो, कर्णाली हो, त्यो खोलाको नाम भयो भनेदेखि त्यो माथिदेखि तलसम्म त्यही खोला हुन्छ, यो खोलाको नाम हो मेरो प्रान्त भनेर सबै बच्चा सबै मान्छेलाई थाहा हुन्छ। त्यो प्रान्तहरू भइसकेपछि लेजिस्लेचर सानो राखौँ भन्छु म, 50जना 75जनाको राखौँ, चिफ मिनिस्टर मिनिस्टर त 5वटा हुनै पर्यो। त्यसपछि लोकल के अरे फेडरल एउटा गभर्मेन्ट हुन्छ। फेडरल गभर्मेन्टमा चाहिँ Lower house people's council, upper house seniors council भन्ने होस्। मान्छेहरू हरेक प्रान्तबाट 20-20 जना होस् लोवर हाउसमा, अनि त्यसबाट होइन उ गरेर अप्पर हाउसमा पनि धेरै मान्छे होइन त्यसरी नै जाओस्। देशको एक्जिक्युटिभ हेड राष्ट्रपति होस् र त्यो राष्ट्रपति डाइरेक्ट इलेक्सनबाट होस्, सिर्फ राष्ट्रपतिको डाइरेक्ट इलेक्सन होस्। दुई चिज हुन्छ यसले। सर्वप्रथम त जुन मान्छेहरू यो पिपल्स काउन्सिलको इलेक्सनमा उठ्नुहुन्छ उहाँहरू देशको विकासलाई उठ्नुहुन्छ, मन्त्री बन्छु भनेर उठ्नु हुँदैन, किन त्यहाँबाट मन्त्री बन्दैन। प्रेसिडेन्ट डाइरेक्टली इलेक्ट हुन्छ, जुन नेपाली हरेक नेपाली जनताले एउटा भोट हालेर प्रेसिडेन्टको इलेक्सन हुन्छ। पोलिटिकल पार्टी हरेक पार्टीको हेड हुनसक्छ, एउटा सर्वसाधारण नेपाली उठ्छु भन्यो भने ऊ पनि उठ्न सक्छ, जसले नेपाली जनताको विश्वास जित्यो ऊ प्रेसिडेन्ट हुन्छ। प्रेसिडेन्ट भइसकेपछि भनौँ 4 वर्ष 5 वर्षको कार्यकालमा उसले चाहिँ नेपाली नागरिक नेपालमै बसेको होस् विदेशमा होस्, उसको क्याबिनेटमा त्यो पार्लियामेन्टबाट होइन, जुन नेपाली नागरिक हाइड्रोमा भनौँ एनर्जीमा भनौँ नेपालको एकदम विज्ञ होला, क्यानाडामा होला अहिले काम गरिरहेको या अमेरिकामा होला, उहाँलाई बोलाएर ल अब तपाईँले चाहिँ 5 वर्ष तपाईँको देशको लागि काम गर्नुहोस्। फाइनेन्समा होस्, सोसल डेभलपमेन्टमा होस्, हेल्थमा होस्, सबभन्दा विज्ञ नेपालीहरूलाई लिएर एउटा क्याबिनेट बनाएर उहाँले देश चलाउन सकोस्। यो मोडलमा हामी गयौँ भनेदेखि चाहिँ अनि त्यसपछि एकदम भ्यागुते छलाङ लिँदै हामी अगाडि बढ्न सक्छौँ। नत्र भने जुन यो एउटा वर्लपुलमा हामी फसेको छौँ, यताबाट उता उताबाट यता, त्यसमै फसिरहन्छौँ।
तर यो मोडल पनि राजा ज्ञानेन्द्रले आफू त्यो त्यति बेलाको परिषदको हेड हुँदाखेरि बिल्ड गरेको यो सिमिलर थियो। Do you think it worked out that time? Because he was not direct elect, but the methodologies were somewhere similar. Choice was wrong.
If the methodology is similar but the people are wrong, it will not work. म त्यही भन्छु नि, ब्याङ्क भनेको चाहिँ ब्याङ्कको बिल्डिङ होइन, त्यो ब्याङ्कमा कार्यरत मान्छे भने जस्तै यो मेथड युज गर्नलाई पनि माथि गएर चाहिँ एउटा होइन,
तर अबकोमा त्यो चोइस राइट हुन्छ भन्ने कसरी ascertain गर्न सकिन्छ?
because it will be elected, the president will be elected by the people.
तर त्यो इलेक्टेड प्रेसिडेन्टको चोइस करेक्ट हुन्छ भन्ने कुरामा
त्यो त प्रजातन्त्रमा विश्वास गर्नु पर्यो होइन, मान्छेले विश्वास गर्नु पर्यो, जुन चाहिँ मेरो विश्वास छ कि नेपाली जनताले ठिक मान्छे नै चुन्छ भनेर।
हुनै पर्यो। हामी अब कार्यक्रमको करिब करिब अन्त्यतिर आइपुगेका छौँ र हाम्रो कार्यक्रममा एउटा सिस्टम छ, it's about announcement. तपाईँले आजसम्म नबोल्नु भएको अथवा आजसम्म नभन्नु भएको अथवा तपाईँको फ्युचर प्लानको बारेमा something that has never been heard before, if you could say something like that to this program.
Unfortunately, I'm the sort of person who I think I'm an open book. Okay? Everything about me is known by everybody because everyone reads and sees me so much on TV. So I'll have to think about it a lot. But I think the one thing I'd like to say is, in the event that the nation really comes to a point where they need people like me, not just me, but people like me. I would like to think a team of people like me to step up and do something for the country on a political level. I think at that point, if that point ever comes, and God forbid it should never come, Anil Shah will not be one person to step back from that response.
तपाईँलाई कसैले प्ले बोय भन्यो भने will you take it as a compliment or it is a big nonsense comment?
Playboy भनेको चाहिँ if it determines my lifestyle with the party lifestyle, then I think it would be really wrong because I am not a person, a party person. अब रक्सी खाँदिनँ, चुरोट खाँदिनँ, ड्रग्स गर्दिनँ, तमाखु खाँदिनँ, and my ideal evening is staying at home, watching TV, playing with my daughter. That would be an ideal evening for me. So I don't think I'm a playboy as such, but I'm a very playful person. I'm a young person at heart. Are you a youth? You said me. By age, I'm not a youth, but in my heart, in my thinking, I think I am very young.
कहिले कहिले लाउनुहुन्छ नेपाली लुगा?
Actually, when I feel a bit depressed about the country, I wear Nepali clothes because it sort of makes me feel a little more connected to my motherland, let's say. There is no specific day that I wear it. It has to come from inside that I feel that, okay, I should wear it. And one thing, whenever I have to speak to foreigners in English, in a gathering or give a speech, I will wear Nepali clothes because it makes a certain impression, I feel, ki to everyone that when they see you in Nepali clothes, they expect, hey, अब फेरि नेपालीमा बोल्न लाग्यो, अब होइन हामीले के बुझ्ने होला, and you come up there and you speak in good English, then they get a bit, oh. And the impression on not only Anil Shah, but on Nepal and Nepali people changes. And I never miss an opportunity to do that.
Any specific message to all Nepalese watching television right now?
To all Nepalese, the message would be simple. Anil Shah पनि यहाँहरू जस्तै एउटा नेपालको छोरा हो, who just hasn't lost hope on Nepal.
And I will never lose hope on Nepal, so please don't lose hope on Nepal, the general. And to youth, I would like to once again say this idea studio that has been started, there's an event coming up on Sunday, July 13th. For those of you who are in Kathmandu, please come to the academy at 3 o'clock just to understand, because we need to have more job creators and less job seekers. Anil Shahले resume बोकेर जाने संस्था कसले क्रिएट गर्ने भन्दाखेरि आजको युथले क्रिएट गर्छ। So I would request you to come there.
तर यो इनिसिएटिभको I would not say success but effective roll आउटको जिम्मा तपाईँ पनि लिनुहुन्छ होइन त?
म पनि लिन्छु, डेफिनेटली। यसको चाहिँ effective, because we have lot of people have worked hard. It has been thought of end to end, and we will see in 1 year 40 initiatives at least being pitched, and from them I think at least 30-35 will get money and become businesses, and we can talk about them then.
हाम्रो कार्यक्रममा आइदिनु भयो, thank you so much.
Thank you for having me. Namaste.
नाटक होइन, यथार्थ गरौँ। कथा होइन, तर्क गरौँ। गफ होइन, बहस गरौँ। अब खुलेर नयाँ बहस गरौँ। नयाँ बहस फ्री फर।